गाजाको दहसम्म मोटरसाइकल यात्रा सञ्चालन गर्न गइरहेका छौँ। यसै कार्यक्रममा हाम्रो यो बागलुङको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने तथा बागलुङ जिल्लाको जिल्ला समन्वय समितिका प्रमुख, आजका प्रमुख अतिथि राजेन्द्र ढुङ्गानाज्यू हाम्रो बिचमा आइसक्नु भएको छ। प्रमुख जिल्ला प्रहरी कार्यालय प्रमुख नवराज भट्ट सर हाम्रो सामु आइसक्नु भएको छ। हामीसँग यो कार्यक्रममा नेपाली सेनाको टिम जसले हामीलाई बाटोमा पर्ने
सिगानाको आमा समूहले बाइक र्यालीमा हिँडेका सम्पूर्णलाई स्वागत गर्दै हुनुहुन्छ। हामी सिगाना हुँदै गाजाको दहसम्म पुग्नेछौँ। बागलुङ जिल्लाको पर्यटकीय ठाउँ गाजाको दहसम्मको यात्रा करिब 70 भन्दा बढी बाइकहरू, भनौँ 80-90 नै हुनुहुन्छ होला सायद होइन। हामी बागलुङ बजारबाट चाहिँ 60 भन्दा बढी र यहाँ सिगानाबाट केही बाइकहरू मिसिनु भएको छ। कालिका मन्दिरबाट गाजाको दहसम्म राइड, स्वदेशका, सरी, पहिला गृह जिल्ला अनि मात्र स्वदेशका चार किल्ला भन्ने मूल नाराका साथ आयोजना गरिएको यस बाइक राइड। यात्राकै क्रममा हामी बागलुङको सिगानाभन्दा माथि बाउडे चौर भन्ने ठाउँमा आइपुगेका छौँ। होमस्टेको लागि परिचित छ। पारिपट्टि हिमाल देख्न सक्नुहुन्छ, ठ्याक्कै अगाडि नै हिमाल छ। यतापट्टि यहाँ भने स्थानीयहरूले हामीलाई बाजागाजासहित स्वागत गर्दै हुनुहुन्छ बाइक र्यालीमा पर्यटन प्रवर्धन गर्न आएका सम्पूर्णलाई।
झरना बाग्लुङ घुम्न जाउँ किन मायालु बाग्लुङ घुम्न जाऊँ तल कालिका माथि सिद्धि। पहिला गृह जिल्ला अनि मात्र स्वदेशका चार किल्ला भन्ने मूल नाराका साथ आज बाग्लुङ कालिका मन्दिरबाट सुरु भएको हाम्रो बाइक यात्रा बौडाँडासम्म आइपुगेको छ। भकुण्डेको बानापाहाट पारिपट्टि धौलागिरी, निलगिरी र माछापुच्छ्रे हिमालको देख्न सकिन्छ। हाम्रो बाइक यात्रामा अगाडि हुनुहुन्छ सौरभ, के छ?
हाम्रो बाइक यात्रा अब हामी अझ दुई ठाउँ रोकेर हामी अब गाजाको डमा चाहिँ लगभग हामी एक घन्टादेखि डेढ घन्टा पुग्छौँ होइन।
हजुर
लगभग हाम्रो 92वटा बाइकहरू छन् होइन।
हजुर
टोटल 92 बाइकमा चाहिँ अब कोही डबल छन्, कोही ट्रिपल गर्दा हाम्रो 160-70जना चाहिँ मान्छेहरू छन् टोटल होइन।
हजुर,
त्योले चाहिँ अहिलेको हाम्रो यो पहिलो हाम्रो सफल यो यात्रा चाहिँ सफल भएको छ, किनभने चाहिँ हाम्रो भिजिट नेपाल 2020 सक्सेस गराउनको लागि यो यात्रा हाम्रो सफल पार्नु छ र हाम्रो सम्पूर्ण बागलुङवासी मात्र नभएर गृह जिल्लाबाट पनि आउनुभएको छ र नेपालभरिका सबै बाइक राइडरहरू र सबै जसले माया गर्नुहुन्छ, जसले घुम्न मन पराउनुहुन्छ उहाँहरू सबै यहाँ आइदिनु भएको छ। त्यसको लागि सबैले एकचोटि धन्यवाद भन्छु र यो कार्यक्रमको मेन आयोजक टिमहरूले लगायतका सबै बागलुङका युवाहरूलाई एकचोटि धन्यवाद पनि दिन चाहन्छु कि यो यात्रामा सफल पार्नुभयो भिजिट नेपाल 2020 सफल पार्नको लागि। र हाम्रो बागलुङ जिल्लामा पनि घुम्ने ठाउँ छ, हाम्रो बागलुङ जिल्लामा पनि हाम्रो अफरोडहरू बाइक राइडिङ गर्ने ठाउँहरू छ भन्ने चिनाउनको लागि सबैजना आउनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much. यो अभियानले पक्कै पनि आन्तरिक तथा बाह्य पर्यटनमा ठुलो भूमिका निर्वाह गर्नेछ। अब यात्रा सुरु हुँदैछ। अहिले हामी यात्राकै क्रममा छौँ। यहाँनिर बाइकहरू राखेर करिब आधा घन्टा जति हामी यो बाटोमा हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँबाट माथि चाहिँ गाजाको धुरी हो। गाजाको धुरीमा यो बाटोबाट जाँदैछौँ अनि फेरि फर्केर हामी गाजाको दह त जाने नै छौँ। हाम्रो यात्रा गाजाको दहसम्म हुनेछ र हाम्रो केही साथीहरू चाहिँ त्यहाँबाट घुम्टे पनि जाने कुरा छ। यतै बसेर त्यहाँबाट होमस्टेमा बसेर घुम्टे धुरी पनि पुग्ने कुरा छ। जङ्गलै जङ्गलको बिचमा यो बाटोबाट चाहिँ गाजाको धुरी पुगिन्छ। धुरी पुगेपछि will keep you update है त। पहिला गृह जिल्ला होइन, त्यसपछि मात्रै स्वदेशका चार किल्ला भन्ने मुख्य नाराका साथ मैले यो कुरा बार बार किन रिपिट गरिरहेको छु भने यो तपाईँहरूले यदि हेर्दै हुनुहुन्छ भने नजिकको तीर्थ हेला भन्छन्, आफ्नै गाउँमा आफ्नै ठाउँ।
त्यसपछि
म नै पहिलोपटक नेपालको करिब मैले 30-40वटा जिल्ला घुमिसकेँ, तर आफ्नै ठाउँको यति राम्रो ठाउँ अहिलेसम्म भकुण्डेभन्दा माथि गाजाको धुरी, गाजाको दह, घुम्टे धुरी अहिलेसम्म गएको थिएन। मलाई आज बल्ल रियलाइज भयो होइन, भिजिट नेपाल 2020लाई सफल पार्नुभन्दा अगाडि हामीले आफ्ना गाउँठाउँमा रहेका कुराहरूलाई पनि प्रमोट गर्न जरुरी छ। यदि तपाईँको ठाउँमा पनि कुनै यस्तै पर्यटकीय क्षेत्रहरू छन् भने मोबाइलबाट भिडियो लिनुहोस्, क्यामेराबाट भिडियो लिनुहोस्, फेसबुकमा हाल्नुहोस्, टिकटकमा हाल्नुहोस्, युट्युबमा हाल्नुहोस्, जहाँबाट हुन्छ जसरी हुन्छ प्रमोट गर्नुहोस्। किनभने भोलि त्यही तपाईँले हालेको भिडियो भाइरल भएर आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्न सक्छ। अहिले भने हामी गाजाको धुरीमा जाँदैछौँ। सौरभ, के भन्नु छ?
के भन्नु छैन, आज जुन हामीले आयोजना गरेको यस कार्यक्रममा आज हामी लगभग 100वटा जति बाइक पुगिसकेका छन्। 100वटा बाइकमा सबै डबल गर्दाखेरि 200 250को हाराहारीमा हाम्रो मान्छेहरू आइसकेका छन्। किनभने चाहिँ हाम्रो यो ठाउँलाई प्रमोट गर्नको लागि, बागलुङलाई प्रमोट गर्नको लागि, भिजिट नेपाल 2020लाई सक्सेस बनाउनको लागि चाहिँ विभिन्न बागलुङ मात्र गृह जिल्लाबाट मात्र होइन, विभिन्न ठाउँबाट चाहिँ यहाँ आउनुभएको छ, राइडमा सहभागी हुनुभएको छ र त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अब हामी चाहिँ गाजाको धुरीमा गइसकेपछि हाम्रो त्यहाँ स्वागत कार्यक्रम छ। त्यो स्वागत कार्यक्रम भइसकेपछि हामी फेरि गाजाको दह भन्ने छ, त्यो गाजा दहमा पुगेपछि चाहिँ हामी फेरि गाजा दहबाट फर्किँदै फेरि हामी अर्को नयाँ रुट हुने फेरि हामी फेरि आफ्नो गन्तव्य स्थानमा पुग्नेछौँ।
फर्केर गाजाको दह जाँदैछौँ। क्यामेरामा हाम्रो सुशील भाइ छ, सुशील भाइले हामीलाई देखाउँछ हिँडेको पनि।
धन्यवाद।
यो चाहिँ घुम्टेको धुरी हो पारिपट्टि। हामी अहिले गाजाको धुरीमा छौँ। वारी घुम्टे पारी गाजा भन्ने गीत सुन्नुभएको थियो होला तपाईँले। यो पारिपट्टि चाहिँ घुम्टे धुरी र यो चाहिँ गाजाको धुरी। यहाँ टावर रहेको छ, पारिपट्टि हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ नै। हाम्रो यात्रामा आएको साथीहरू चाहिँ यहाँ हुनुहुन्छ। केही साथीहरूले यहाँ भएको प्लास्टिक फोहोरहरू टिपेर सरसफाइ राखौँ भन्ने एउटा सन्देश दिन खोज्नु हुँदैछ। करिब 3 घन्टाको बाइक यात्रापछि बाटोमा पर्ने विभिन्न पर्यटकीय ठाउँहरू सिगाना, भकुण्डे, बाउडाँडा अनि घुम्टे गाजाको धुरी हुँदै हामी गाजाको दह आइपुगेका छौँ।
राम्रो देखिन्छ।
बागलुङदेखि आएको बाइक यात्राको टोलीलाई यहाँको स्थानीयहरूले भजन गाएर फुलमालासहित स्वागत गर्दै हुनुहुन्छ।
निशानले रमाइलै भन भन्छ अझ गर्दैन नि। अनि पहिला कस्तो भएको थियो अनि कम्पेयर गरिहाल्यो। ब्यागमा होला कि ब्यागमा हेर्छ।
गाजाको दह चाहिँ गाँजाको नाममा एउटा यो लागु पदार्थ भने पनि यो भाँगो हो। खास यो क्षेत्रमा चाहिँ मारिजुआना भन्छ यो रुखलाई, विड, मारिजुआना, गाँजा धेरै नामले चिनिने गर्छ।
म्यारेज।
यो भेगमा चाहिँ भाँगोको रूपमा जुन दाना प्रयोग हुन्छ, एकदमै मिठो छोप हुन्छ, चटनी हुन्छ, अचार बनाउनुको लागि प्रयोग गरिने भाँगो, त्यसको रुख हो। यसको गाँजा भनिन्छ यसलाई। त्यही गाँजाको नाममा चाहिँ यो गाजाको दह नाम रहन गएको हो। यहाँका स्थानीयको भनाइअनुसार यो तालमा चाहिँ यदि केही गरी पातहरू खसेमा यहाँ चाहिँ चराले टिप्छ। यो अहिले देख्न सकिने एउटा पनि पात छैन, पारिपट्टि रुख छ तर पनि एउटा पात छैन यो दहमा चाहिँ। मैले त देखेको छैन, अहिले मैले देखेँ भने तपाईँहरूलाई पनि देखाउँछु होइन। यो यसमा चाहिँ पात खस्यो भने चराले टिपेर लगिहाल्छ अरे, त्यो चाहिँ यसको एकदम विशेषता। यो चाहिँ गाँजा, मारिजुआना।
गाजाकै दह वरपर घुम्ने क्रममा यो चाहिँ एकदम ट्रेडिसनल पुरानो होइन, पुरानो टाइपको यो गोठ हो, भैँसी बाँध्ने गोठ। यो छ, यता पनि छ। यहाँ दुईजना आमाहरू हुन्छ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सन्चै।
अनि के गर्दै हुनुहुन्छ त अहिले?
के गर्ने अब, घाँस काट्ने।
हजुरहरू यही गाउँको हो?
हजुर।
ए अँ, हामी चाहिँ आज घुम्दै घुम्दै होइन बाग्लुङ कालिका मन्दिरदेखि यहाँसम्म बाइक र्यालीमा आएको हो। यो तपाईँहरूको ठाउँ हाम्रो ठाउँलाई होइन सबै मान्छेमा चिनाउँ भनेर हामी चाहिँ बाइक र्याली गर्दै होइन भ्रमण वर्ष 2020 पनि मनाउँदैछ नेपाल सरकारले, यी सबै ठाउँलाई प्रमोट गरौँ भनेर घुम्दै घुम्दै आएको हो।
हजुर हजुर।
हजुरले देखेअनुसार बुझेअनुसार यो गाजाको दह तालको विशेषता चाहिँ के छ आमा?
भन्नाले बाबु हामीले त अब के हो भनेर हामी पुर्खाबाट यस्तै छन् ताल। तालमा हामीले अब टाढा टाढाबाट मनिटा गर्न आन्छन्। नजिकको तीर्थ हेला हुन्छ भन्ने रहेछन्। हामीले अब यो तालमा त यति बिर्सेछन्, पात पर्सेला खस्छन्, या त चराले टिप्छन् या त देउताले खिच्छन्, यो पनि हामीलाई अनुभव छैन बाबु। भन्नाले अब पानी हामीले पहिला पहिला यसैमा खाइयो, यही तालको पानी खाइयो हामीले। अहिले यही सरकारी पानी मिलेछ र नालामा खाइन्छ। पहिला पहिला यही तालको पानी खाएको हामीले, यही खाइकन बुढेसकाल लाग्यो हामीलाई। 2-4 वर्ष भयो नालाको पानी खान लागेको। यो तालको मान्यता यही छ। अब
भनेपछि यो तालमा एउटा पनि पात चाहिँ देख्न पाइँदैन।
एउटा पात देख्न पाइन्न, या त देवताले खिच्छन् या त चराले टिप्छन्, थाहा छैन। मङ्सिरको एकचोटि यहाँ जोली हाँस आन्छन्, भालेपछि भएर आन्छन्, 2-4 दिन बस्छन् अनि जान्छन्, हेर्न आन्छन् मङ्सिरमा। मङ्सिरको अब यही भिकुन पूर्णे छेका आन्छन्। अब वैकुण्ठ चतुर्दशीमा यहाँ बेसरी मेला लाग्छ बाबु, तोरण टार्ने बाजा बजाने धुन्नान हुन्छ यहाँ।
ए ए
चतुर्दशीको दिन आन्छन्, पूर्णे दिन घर फर्की जान्छन्।
ए त्यो हजुरहरूको बुझाइअनुसार त्यो चाहिँ देउताको अर्को रूप, हाँस, जोडी हाँस बनेर आउँछन् यहाँको हालखबर बुझ्नलाई।
जोडी हाँस आन्छन् यहाँ, आइकन 2-4 दिन बस्छन् अनि जान्छन् आफै।
ए ए
कता आन्छन् कता जान्छन् थाहै हुन्न हामीलाई।
ए हुन्छ, धन्यवाद है त आमा।
धन्यवाद।
ए सोचेको होइन, सम्झेको होइन, भेटै भयो मौका।
मैले।
होइन सम्झेको होइन,
बाइकमा राखे नि हुन्छ पढेको बाग्लुङकै साथी, हामी काठमाडौँ गोल्डन नेटमा सँगै पढेको।
सँगै पऱ्यो
हामी चाहिँ पहिला गृह जिल्ला अनि मात्र स्वदेशका चार किल्ला भन्ने मूल नाराका साथ सुरु भएको, कालिका मन्दिरदेखि सुरु भएको बाइक र्याली हाम्रो गाजाको दहमा पुगेर औपचारिक समापन भएको थियो।
गाजोको दम पुगेर
अहिले फर्कने क्रममा चाहिँ हामी बानापा 7 रेसामा छौँ। यहाँको होमस्टे रहेको छ माहुरी झरना सामुदायिक होमस्टे, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्थानीयहरूले हामीलाई फुलमाला लगाएर स्वागत सत्कार गर्नुभयो। मकै भट्टा खाँदैछौँ, यहाँको स्थानीय एकदम मिठो छ होइन। त्यहाँ भजन गाउँदै हुनुहुन्छ,
स्वागतको लागि। अनि यो र्याली चाहिँ आज बिहान हामीले 7 बजे कालिका मन्दिरबाट सुरु गऱ्यौँ र हामीलाई सिगानाबाट पनि welcome एकदमै राम्रो तरिकाले welcome गर्यो। हामी गाजोको दहमा गएर त्यहाँ खाना खाएर चाहिँ अहिले फर्कने क्रममा छौँ र यहाँ पनि रेसाको अनि साथीले भने जस्तै होमस्टेमा चाहिँ हामीलाई स्वागत हुँदैछ। र यो चाहिँ इनिसिएटिभ लिएको चाहिँ हाम्रो बागलुङको हामी जुन युथहरू छौँ, यो चाहिँ टुरिज्म इन्डस्ट्रीमा केही होस् भनेर हामीले चाहिँ यो र्याली गरेका छौँ र यसमा सहभागी चाहिँ हामी लगभग 150 जनाभन्दा पनि बढी हामी बागलुङको युवाहरू सहभागी छौँ। र अब हाम्रो क्यामेराम्यानलाई सट्ट उतातिर भजनको अनि माहौल चाहिँ देखाइदिन म आग्रह गर्छु।
उता भजनको पनि।